स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण 50 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, सामाजिकीकरणका निकायहरूमा तलका मध्ये कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ छिमेकी राष्ट्रको रहनसहन। सामाजिकीकरणका निकायहरूमा घर परिवार पर्छ, दौतरी समूह पनि पर्छ, सङ्घ संस्था पनि पर्छ, तर छिमेकीको राष्ट्रको रहनसहन पर्दैन। प्रश्न नम्बर 2, विद्यालय सुधार योजना कस्तो आवधिक योजना हो? यस प्रश्नको सही उत्तर रहेको छ पञ्चवर्षीय आवधिक योजना। विद्यालय सुधार योजना पञ्चवर्षीय आवधिक योजना हो। नम्बर 3, विद्यालयको बजेट कसले तयार पार्दछ? यसको सही उत्तर रहेको छ प्रअ। विद्यालयको बजेट प्रअले तयार पार्दछ। प्रश्न नम्बर 4, विद्यालय कोषमा तलका मध्ये कुन प्रकृतिको रकम रहँदैन? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा करबाट उठेको रकम। विद्यालय कोषमा शिक्षा करबाट उठेको रकम रहँदैन। नम्बर 5, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासभाबाट कहिले पारित भएको हो? यसको सही उत्तर रहेको छ सन् 1989 मा। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासभाबाट सन् 89 मा पारित भएको हो। नम्बर 6, वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सामुदायिक शिक्षा। वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था सामुदायिक शिक्षासँग सम्बन्धित छ। नम्बर 7, तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने। समावेशी शिक्षाको मुख्य सिद्धान्त भनेको क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने समावेशी शिक्षाको मुख्य सिद्धान्त अन्तर्गत पर्दछ। नम्बर 8, अब्राहम मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्ने आवश्यकताहरूमा तलका मध्ये सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? यसको सही उत्तर रहेको छ आत्मप्रकटीकरणको आवश्यकता, सेल्फ एक्चुअलाइजेसन निड्स, आत्मसन्तुष्टिको आवश्यकता भन्दा पनि भयो। अब्राहम मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्ने आवश्यकताहरूमा सबैभन्दा माथिल्लो आवश्यकता अथवा उच्च तहको आवश्यकता भनेको आत्मप्रकटीकरणको आवश्यकता हो। प्रश्न नम्बर 9, तल दिएका मध्ये कुन चाहिँ कुराले वंशानुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ? यसको सही उत्तर रहेको छ परिपक्वता। वंशानुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्ने भनेको परिपक्वता रहेको छ। प्रश्न नम्बर 10, शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय कुन हो? यसको उत्तर रहेको छ प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक। शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक समावेश छैन अथवा उल्लेख नभएको विषय हो। प्रश्न नम्बर 11, शैक्षिक गुठीको आय व्ययको लेखा कोबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ? यसको सही उत्तर रहेको छ मान्यता प्राप्त लेखा परीक्षकबाट। शैक्षिक गुठीको आय व्ययको लेखा मान्यता प्राप्त लेखा परीक्षकबाट गराउनु पर्ने हुन्छ। प्रश्न नम्बर 12, शिक्षकलाई नसिहत दिने वा दुई तलब रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ प्रधानाध्यापक। शिक्षकलाई नसिहत दिने वा दुई तलब रोक्काको निर्णय गर्ने अधिकार प्रधानाध्यापकको रहेको छ।
प्रश्न नम्बर 13, विद्यालयका प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। विद्यालयका प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा पनि माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक स्थानीय तहको शिक्षा हेर्ने प्रमुख रहने प्रावधान रहेको छ। प्रश्न नम्बर 14, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ स्थानीय तह। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ। प्रश्न नम्बर 15, दिएको शब्द अर्थलीको विपरीतार्थक शब्द छान्नुहोस्। यसको सही उत्तर रहेको छ स्पिरिचुअल। अर्थलीको विपरीतार्थक शब्द स्पिरिचुअल रहेको छ। नम्बर 16, शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो? यसको सही उत्तर रहेको छ वार्षिक पाठ्य योजना। शैक्षिक सत्रको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना वार्षिक पाठ्य योजना हो। Number 17, if you want to identify the top 15 highest marks of students from a list of marks column in Excel, which feature do you use? यसको सही उत्तर रहेको छ सर्टिङ। प्रश्न नम्बर 18, कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ कक्षा कोठा व्यवस्थापन। कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले कक्षा कोठा व्यवस्थापनलाई बुझाउँछ। प्रश्न number 19, What is the procedure for reporting cyber crime in Nepal? यसको सही उत्तर रहेको छ contact Nepal Police Cyber Bureau. Cyber अपराध हुँदाखेरि रिपोर्टिङ गर्ने भनेको नेपाल पुलिस साइबर ब्युरोलाई गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 20, डग बार्क जस्तै बर्ड के हुन्छ? डग बार्क जस्तै बर्ड क्रिप हुन्छ। प्रश्न नम्बर 21, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ शिक्षकको कार्य सम्पादनको मूल्याङ्कन गर्ने। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय भनेको शिक्षकको कार्य सम्पादनको मूल्याङ्कन गर्ने हो। प्रश्न नम्बर 22, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ? यसको सही उत्तर रहेको छ पश्चिमबाट पूर्वतर्फ। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ फन्को मार्दछ। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सहायक नदी कुन हो? यो रहेको छ लिखु। सप्तकोशीमा मिसिन आउने सबैभन्दा सानो सहायक नदी लिखु हो। प्रश्न नम्बर 24, 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2087। 15 आवधिक योजनामा नेपाललाई विक्रम सम्वत 2087 देखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ। नम्बर 25, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? यो नेपालमा रहेको छ। सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। प्रश्न नम्बर 26, तपाईले प्राप्त गरेको शिक्षालाई अदावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यस्तो कस्तो प्रकारको शिक्षा हो? यसको सही उत्तर रहेको छ अनौपचारिक शिक्षा। प्रश्न पूर्ण एकपटक, तपाईले प्राप्त गरेको शिक्षालाई अदावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो अनौपचारिक शिक्षा हो। नम्बर 27, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलको मध्ये कुन हो? यसको सही उत्तर रहेको छ उपलब्धि परीक्षण। सिकाइलाई प्रभाव नपार्ने पक्ष उपलब्धि परीक्षण हो। उत्प्रेरणाले प्रभाव पार्छ, पुनर्बलले प्रभाव पार्छ, शिक्षण विधिले पनि सिकाइलाई प्रभाव पार्छ, तर उपलब्धिले चाहिँ उपलब्ध परीक्षणले सिकाइलाई प्रभाव पार्दैन। नम्बर 28, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ विविधताको व्यवस्थापन। पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई विविधताको व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 29, नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सम्बन्ध सिकाउँछ भने उसले कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ? यसको सही उत्तर रहेको छ आगमन विधि। नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सम्बन्ध सिकाउँछ भने उसले आगमन विधिको उपयोग गरेको मानिन्छ। प्रश्न नम्बर 30, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो? यो रहेको छ संगठनात्मक द्वन्द्व। विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व संगठनात्मक द्वन्द्व हो। प्रश्न number 31, what type of software is used by teachers for organizing and managing course material? यो रहेको छ लर्निङ म्यानेजमेन्ट सिस्टम। प्रश्न पूर्ण एकपटक, what type of software is used by teacher for organizing and managing course material? त्यसमा रहेको छ लर्निङ म्यानेजमेन्ट सिस्टमको प्रयोग हुन्छ। प्रश्न नम्बर 32, नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। नेपालको संविधानले अपाङ्गता भएका आर्थिक रूपले विपन्न वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ। प्रश्न नम्बर 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय तलका मध्ये कुन वर्गमा पर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड वर्गमा पर्दछ। प्रश्न नम्बर 34, क्रम नमिलाई राखिएका अक्षर ACCOKEP लाई अर्थपूर्ण शब्द बनाउँदा तलका मध्ये कुन वर्गमा पर्दछ? यो रहेको छ चरा चुरुङ्गी। क्रम नमिलाई राखिएका अक्षर ACCOKEP लाई अर्थपूर्ण शब्द बनाउँदा चरा चुरुङ्गी वर्गमा पर्दछ। प्रश्न नम्बर 35, सबैभन्दा गहिरो महासागर तलका मध्ये कुन हो? यो रहेको छ प्रशान्त महासागर। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो। प्रश्न नम्बर 36, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? यो रहेको छ 1981। विक्रम सम्वत 1981 मा दास प्रथाको उन्मूलन भएको थियो। प्रश्न नम्बर 37, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ? यो रहेको छ समुद्रको पारिस्थितिक प्रणाली। पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले बढी स्थिर रहने भनेको समुद्रको पारिस्थितिक प्रणाली। प्रश्न नम्बर 38, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? यो रहेको छ आश्विन 2 गते। प्रश्न नम्बर 39, तलका प्रश्नमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो? यो रहेको छ आत्मा र मनका विशेषताहरू के के हुन्? यो शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न हो। प्रश्न नम्बर 40, तल प्रस्तुत गरिएका स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तकार बीच सही जोडा कुन कुन हुन्? यो रहेको छ अप्सन सी क को जोन लोकी हुन् भने मानसिक विधाको सिद्धान्त जोन लोकी हुन् भने सम्मान तत्त्वको सिद्धान्त थर्नडाइक रहेका छन्। सम्मान तत्त्व सिद्धान्तका सिद्धान्तकार थर्नडाइक रहेका छन्। प्रश्न नम्बर 41, हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य कार्यघण्टा तोकिएको छ? यसको सही उत्तर रहेको छ 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 घण्टा। हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म पाठ्य कार्य घण्टा 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्य घण्टा तोकिएको छ। प्रश्न नम्बर 42, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? यसको सही उत्तर रहेको छ विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन। यो हो विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन। प्रश्न नम्बर 43, शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अन्तर्गत नपर्ने कुन हो? यो रहेको छ अनुसन्धान प्रतिवेदन। शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अन्तर्गत नपर्ने भनेको अनुसन्धान प्रतिवेदन रहेको छ। Number 44, what is blended learning? यो रहेको छ use of face to face teaching and online learning activities. Blended learning भनेको use of face to face teaching and online learning activities हो। नम्बर 45, शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ सामुदायिक सिकाइ केन्द्र। प्रश्न पुनः एकपटक, शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न सामुदायिक सिकाइ केन्द्र संस्थाको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 46, 0.75 लाई भिन्नमा बदल्दा कति हुन्छ? यसको सही उत्तर रहेको छ 3/4। 0.75 लाई भिन्नमा बदल्दा 3/4 हुन्छ। नम्बर 47, दिएको शब्दको समानार्थ शब्द छान्नुहोस्। प्रोडिगल शब्दको समानार्थी शब्द एक्सेस रहेको छ। प्रश्न नम्बर 48, पृथ्वीको उत्तरी र दक्षिण ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ? यो रहेको छ भूमध्य रेखा। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा नामले चिनिन्छ। प्रश्न नम्बर 49, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने र नयाँ वर्षका रूपमा तिला संक्रान्ति पर्व मान्ने परम्परा नेपालको कुन जातिमा रहेको छ? यो रहेको छ थारू। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकास लक्ष्यको कुन लक्ष्यसँग सम्बन्धित छ? यो रहेको छ लक्ष्य 12, दिगो उपभोग तथा उत्पादन। विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकास लक्ष्यको दिगो लक्ष्य 12 दिगो उपभोग तथा उत्पादन रहेको छ। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।